यति बेला सामाजिक सञ्जालमा एउटा समाचार चाहिँ व्यापक भाइरल भइराखेको छ, तपाईले देख्नुभयो होला। समाचार के छ भने अख्तियार दुरुपयोग अनुसन्धानको आयोगले बझाङ्ग जिल्लाको 26 पाथिभेरा गाउपालिका 6 स्थित बाठपाली देवता मन्दिर निर्माणमा 22 लाख भन्दा बढी अनियमितता भएको निष्कर्ष निकाल्दै तत्कालीन जनप्रतिनिधि, तत्कालीन भनेको 74देखि 79 सम्मका जनप्रतिनिधि, कर्मचारी तथा उपभोक्ता समितिका पदाधिकारी सहित 9 जना विरुद्ध मुद्दा दायर गरेको छ भन्ने समाचार हिजो अस्तिबाट एकदमै व्यापक घुमिराखेको छ सामाजिक सञ्जालमा। धेरैजनाहरूले त्यसलाई सेयर गरिराखेका छन्। मुद्दा दायर भएका 9 जनामा चाहिँ पहिलो नम्बरमा तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत, लेखापाल, इन्जिनियर, सब इन्जिनियर, गाउँपालिका उपाध्यक्ष, वडा नम्बर 6 का वडा अध्यक्ष, श्री बाँटपाली देवता मन्दिर निर्माण समितिका अध्यक्ष, त्यसै समितिका सचिव र त्यसै समितिका कोषाध्यक्ष लगायतको टोलीमाथि वास्तविक कामभन्दा बढी काम देखाइएको, अस्वाभाविक दर रेट कायम गरिएको, झुटा बिल भरपाईका आधारमा 22 लाख भन्दा बढी रकम भुक्तान गरिएको पुष्टि भएका कारणले यी 9 जना विरुद्ध 22,01,665 रुपैयाँ बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत कैद, जरिमाना तथा बिगो असुल उपरको माग दाबी गरेको छ भन्ने यो समाचार पहिला रातो पार्टीमा लेखेको थियो। त्यसपछि अब त्यहाँबाट कपी गरेर धेरै मान्छेहरूले आफआफ्नो तरिकाले पोस्ट गरिराखेका छन्। त्यति बेला एमालेको सरकार थियो 26 पाथिभेरा गाउँपालिकामा। जसरी अहिले देशभरि झन्डै 2/3 बहुमत बराबरको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, त्यस्तै त्योभन्दा पनि अझै ज्यादा बहुमतका साथ नेकपा एमाले पार्टी 26 पाथिभेरा गाउँपालिकाको स्थानीय सरकारमा थियो। प्रतिपक्षको रूपमा दुईजना माओवादीको वडा अध्यक्षहरू थिए र काङ्ग्रेस सायद निल नै थियो त्यति बेला, काङ्ग्रेस छँदै थिएन गाउँपालिकाभरि, कुनै पनि वडा सोडा केही पनि जितेको थिएन। नेकपा एमालेको एकल बहुमतको सरकार थियो। त्यति बेलाकै कुरा हो यो समाचारमा जुन रकमको अनियमितता भएको भन्ने कुरा यो समाचारमा उल्लेख गरेको छ, यो चाहिँ त्यति बेलाको कुरा हो। बाँकी यो विषयमा तपाईहरू आफ्नो विचार अथवा आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राखिदिनु होला।